Hello friends, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज पनि म केही नयाँ टपिक लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ पहिलाको जेनेरेसनको केटीहरू र अहिलेको जेनेरेसनको केटीहरूमा के डिफ्रेन्स छ। मलाई त पहिलाको भन्दा अहिलेको त धेरै नै एजुकेटेड भइसक्यो, एकदमै बढी डेभलप भइसकेको जस्तो लाग्छ। तपाईँ अब हाम्रो अरूहरूलाई चाहिँ के लाग्छ त्यो जान्नको लागि तपाईँले मेरो फुल एपिसोड हेर्नुपर्ने छ। So let's move. Hello.
Hello.
तपाईँको नाम?
मेरो नाम अनुषा बस्नेत।
तपाईँको?
सरिता पौडेल।
तपाईँको?
मेरो सिर्जना तामाङ।
अहिले कुन लेभल पढ्दै हुनुहुन्छ?
अहिले हामी ब्याचलर।
ब्याचलर कुन इयर?
First year.
तपाईँ?
Fourth year.
आजको हाम्रो एपिसोडको टपिक होइन, तपाईँलाई पहिलाको जेनेरेसनको केटी र अहिलेको जेनेरेसनको केटीहरूमा के चाहिँ फरक छ?
भन्नुपर्दा पहिलाको केटीहरू र अहिलेकोमा चाहिँ एजुकेटेड, पहिलाभन्दा अहिले धेरै एजुकेटेड पनि छन् होइन, र आफूमा डिपेन्डेन्ट हुन चाहिँ आफू सक्षम हुन पनि सक्छन् होइन। र हुन्छ नि पहिला भन्नुपर्दा चाहिँ जस हुन्छ नि घर चाहिँ एकदम टर्चरहरू धेरै सहनु पर्ने केटीहरू भने आज आएर चाहिँ एकदम फ्रिडम पनि छन् होइन। अब
फरकमा जानु पर्दाखेरि चाहिँ अब पहिला चाहिँ प्रायः मेल डोमिनेट सोसाइटीहरू थियो नि त है, अहिले चाहिँ त्यो हट्दै गएको छ।
अब के भन्नु, पहिला पहिला सबैजना शिक्षित हुनुहुन्न थियो होइन। अब उहाँहरूलाई केही कुरा त्यति धेरै कुनै पनि कुराको बारेमा ज्ञान थिएन। अब अहिले चाहिँ पहिलाको जेनेरेसनभन्दा धेरै शिक्षा पनि अगाडि बढ्दै गइरहेको छ र अब उहाँहरूको सोच्ने क्षमता पनि अगाडि बढिरहेको छ। अनि जे होस् अब अहिलेको केटीहरूले चाहिँ आफ्नो खुट्टामा चाहिँ उभिन सक्ने क्षमता राख्नुभएको छ, बढेको छ, त्यही हो।
अहिलेको मान्छेहरूको माइन्डै पुरा फ्री भइसक्यो क्या। पहिला चाहिँ होइन मान्छेहरूको सोचै सानो सानो हुन्छ नि त, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने। अहिले त मान्छेलाई जसले जे मन लाग्छ त्यो गरिरहेको हुन्छ नि त, कसैले रोक्ने भन्ने हुँदैन होइन। परिवारहरू पनि एकदम बुझ्ने भइसक्नुभयो, त्यस्तै त हो।
सेन्स अफ ह्युमरहरू पनि पहिलाको इक्विभ्यालेन्टमा चाहिँ अहिले अलिक बुझ्ने भएको छ होइन। अनि अब कतिपयमा चाहिँ अब नेपालको कुनै एरियामा चाहिँ स्टिल त्यही ब्याकवर्डेड कन्सेप्टहरू नै छ, तर अहिले पहिलाको कम्पेरिजनमा हेरिकन चाहिँ अलिक के भन्नु अब इन्टेलिजेन्ट नै छ भनौँ न, बुझ्ने छ। I mean फिमेलहरूलाई पनि जेन्डर इक्वालिटीहरू गर्ने खालको छ। अब कतिले चाहिँ अब पहिलाको भन्दाखेरि अब जब गऱ्यो नभए पढ्यो भने के भन्छ अगाडि बढ्छ भन्दाखेरि ट्र्याक डाउन हुन्थ्यो, अहिले त्यो हुँदैन, बुझ्छ। अब जे स्टडीलाई कम्पेरिजन दिएर गरेर अगाडि बढाउँछ।
पहिलाको ड्रेस त्यही त हो, पहिलाको मान्छेहरूले होइन लाउँथ्यो, अहिले उनीहरूले उहाँहरूको पनि सोच परिवर्तन भइसक्यो नि त। पहिलाकै मान्छेहरूले पनि अहिले आधुनिक ड्रेस लगाएकै हामी देख्न सक्छौँ नि, त्यस्तै हो। अब हामीहरूलाई पनि त्यस्तै।
मेरो विचारमा चाहिँ अब पहिलेको जेनेरेसनमा चाहिँ एजुकेसन अलिकति कमी भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई अगाडि बढ्न गाह्रो भएको थियो। प्लस सामाजिक व्यवस्थापन जुन हुन्छ नि सोसाइटी, हाम्रो सोसाइटीले गर्दाखेरि चाहिँ अगाडि बढ्नलाई अलिकति गाह्रो भएको थियो। तर परिवार एजुकेटेड भइसकेपछि चाहिँ उहाँहरूको छोराछोरीहरू हुन्छ नि, छोरी भनौँ न स्पेसल्ली, उहाँहरूलाई पनि मोटिभेट गराउनु हुँदो रहेछ क्या परिवारले। त्यही भएर पहिला परिवार पनि त शिक्षित हुनु पऱ्यो नि त। अनि छोरीहरू मोटिभेट भइसकेपछि चाहिँ त मोटिभेट भएको छोरीहरू भनेको चाहिँ हामी हो क्या, अहिलेको जेनेरेसन हुन्छ नि, जो चाहिँ एकदमै ट्यालेन्टेड अनि डेस्परेट हुन्छ नि आफ्नो कामको लागि, अनि त्यसपछि कसैसँग नडराउने, केही गर्न सक्ने क्षमता भएको, प्लस आफ्नो पहिचान आफै गराउने र त्यसको खोजी र मेहनत गर्न लागि पर्ने छन् क्या अहिलेको महिलाहरू चाहिँ।
ड्रेसअपहरू भन्दाखेरि चाहिँ अब पहिलाको भन्दाखेरि बडी पार्ट्सहरू छोप्नुपर्छ, यस्तो हुनुपर्छ, सुपरस्टिसियसहरू बिलिभ गरेर गेटअप गर्नुपर्छ भनिन्थ्यो। अब अहिले भन्दाखेरि चाहिँ अब आफूलाई कम्फोर्टेबल हुन्छ, उनीहरूको राइट्स हो, जे गर्नु पाउँछ, उनीहरूलाई जसरी कम्फोर्ट फिल हुन्छ त्यसरी लाउनु पाउँछ भन्ने उनीहरूको चाहिँ कन्सेप्ट हुन्छ अहिलेकोमा चाहिँ।
पहिलाहरूको त केटी मान्छेहरूको साडी चोलोहरूमा नै लगाउँथ्यो होइन, तर अहिले भनेको अब जस बाहिर कल्चरले गर्दा, जस आउट कल्चरले गर्दाखेरि नै ड्रेसअपमा चाहिँ ओभरै क्या हुन्छ नि, जुन हट प्यान्टदेखि लिएर टी सर्ट
कहिले कहिले त पहिलाको ड्रेसहरू नि याद आउँछ है, त्यो गुन्यो चोलो अहिले लगाउन
अनि त्यो चाहिँ जस जुन हाम्रो कल्चर अनुसार चाहिँ जस अब तिजमा भयो साडीहरू लगाउने भन्ने होइन, अब दसैँ तिहारमा चाहिँ जस गुन्यु चोलोहरू लगाउने भन्ने हुन्छ, तर अघि पछि भनेको चाहिँ जस आउट फर्मल ड्रेसहरू नै अब हुन्छ नि, त्यसो टी सर्ट प्यान्टहरू कुर्ताहरू पनि लगाएर आउँछ।
के मिसेस भनेपछि हजुर चाहिँ म्यारिड हुनुहुन्छ होइन? पहिला अब जस्तो अब सासूहरू भनेको त अर्कै मेन्टालिटीको हुन्छ, अब हामीभन्दा त केही न केही जेनेरेसन त पछाडिकै हो नि होइन? अनि अहिले चाहिँ उहाँले गर्ने ट्रिट, उहाँले गर्ने तरिका कतिको डिफ्रेन्ट लाग्छ?
अब पहिला पहिला चाहिँ यो मिसेस नेपाल इन्टरनेसनलमा जान्छु भन्दा उहाँहरूले चाहिँ नबुझेर होइन त्यस्तोमा भाग लिनु हुँदैन, गाउँको मान्छेहरूले नराम्रो भन्छ, फलानाको बुहारी यस्तोमा गइसे भन्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि जब म चाहिँ अब आफू शिक्षित छु नि त, आफू शिक्षित भएर आफू केही राम्रो काम गर्न आँट्दाखेरि आफूले एक पाइला अगाडि दुई पाइला अगाडि बढाउन खोज्दाखेरि यहाँ म उहाँहरूलाई जितेर आएँ क्या। जितेर आउँदाखेरि चाहिँ अहिले चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ क्या।
अरूको कुरा सुन्ने होइन, आफूले राम्रो गर भन्नुहुन्छ, त्यही हो।
अब हजुरलाई अब नढाँटी भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो आफ्नै भाउजू हो होइन, म चाहिँ उहाँको नन्द, हामी चाहिँ होइन प्रुफ, हामी चाहिँ नन्द भाउजू हो। अनि अब फ्यामिली सपोर्ट भएर नै एउटा बुहारीलाई मलाई प्रतिस्पर्धा गर्न दिनुभयो मेरो बुवाले भने एउटा बुहारीलाई पनि त प्रतिस्पर्धा गर्न दिनु पऱ्यो नि। त्यो किन दिनुभयो त? किनभने हामीले उहाँहरूलाई सम्झाउन सक्यौँ क्या, यो ब्युटी कन्टेस्ट भन्ने बित्तिकै जस्ट आफ्नो बडी र फेसको सो अफ मात्र नभएर यहाँ चाहिँ इन्टरनल ब्युटी जुन हुन्छ नि, बौद्धिक क्षमता, त्यो बढाउने कुरा हो क्या मिसेस नेपाल इन्टरनेसनल भनेको। र यसमा चाहिँ एउटा थिम पनि हुन्छ हाम्रो, human trafficking, campaign against human trafficking भनेर गरिएको छ होइन। त्यो थिमले गर्दाखेरि हामीलाई सामाजिक कार्य गर्न पनि अगाडि बढाइरहेको छ नि त, त्यही भएर पनि फ्यामिलीले चाहिँ बुझेर चाहिँ हामीलाई यहाँ सपोर्ट गरेर यहाँसम्म पठाउनु भएको छ। त्यसको लागि चाहिँ भन्नाले रियली थ्याङ्कफुल टु देम के।
जेनेरेसन भन्दा नि पछि चाहिँ अझ के चाहिँ डेभलप, के चाहिँ अझै चेन्ज भइदिए हुन्थ्यो जस्तो लाग्छ?
नेपाली कल्चरहरू चाहिँ हराउँदै जान्छ होला, तर पनि कतिपय ठाउँमा त अझै पनि प्र्याक्टिसहरू फलो हुँदैछ, तर प्रायः चाहिँ घट्दै जान्छ होला। अनि अब पछि अब हुन्छ नि हाम्रो नाति नातिनीको पालासम्म त कल्चरल ड्रेस पनि याद हुँदैन होला क्या तिनीहरूलाई, त्यस्तो भइसक्यो।
त्यो मोडर्नाइज भयौँ भन्दैमा त्यो ल 21st century हो, त्यो पुरानो कन्सेप्ट्सहरू फलो गर्नु हुँदैन भन्दैमा गुनी चोलो बिर्सिने कुरा पनि त हुँदैन नि त। त्यो पुरानो कुराहरूलाई चाहिँ हामी ट्रेडिसन भ्याल्युजहरूलाई चाहिँ अगाडि बढाउँदै नै मोडर्नाइज भएको चाहिँ राम्रो भन्छु म।
ड्रेसअपको कुरामा चाहिँ अब हुन त मलाई नि प्यान्ट र टी सर्ट नै मनपर्छ होइन, तर एउटा नारीलाई चाहिँ साडीमै सबभन्दा सुन्दर देखिन्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ। अब साडी लाएर त हिँड्न सकिँदैन, डेली लाइफ यस्तो बिजी लाइफ होइन, यहाँ देख्नुहुन्छ बसमा चढ्नुपर्छ, साडी लाएर अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ होइन। तर एउटा नारीलाई चिनाउने चाहिँ एउटा प्रपर भनेको त साडी नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब खोइ मलाई चाहिँ अब आफ्नो शरीरमा जे सुहाउँछ त्यही राम्रो लाग्छ होइन, यो राम्रो त्यो राम्रो भन्दिनँ। अब आफूले चाहिँ अब आफ्नो शरीरमा जुन राम्रो सुहाउँछ त्यही नै लाउनुपर्छ होला जस्तो लाग्छ।
अब ड्रेसमै जाऊँ न है, राम्रो भन्दाखेरि चाहिँ अब ड्रेसमै अब नेपालको आइडेन्टिटी हुन्छ गुन्युचोलो, दौरा सुरुवाल होइन। अनि अहिले चाहिँ त्यो हट्यो, पहिला चाहिँ राम्रो त्यही थियो। अनि नराम्रो कुरामा जाँदाखेरि चाहिँ अब फिमेलहरू ब्याकवर्डै नै थियो नि त पहिला, अनि अहिले चाहिँ फरवर्ड हुँदैछ, त्यही हो राम्रो चाहिँ। अहिलेको नराम्रो चाहिँ के छ?
उनीहरूको अब त्यही भनौँ न, आफ्नै कन्सेप्ट आफ्नै भ्याल्युजहरू थियो भने पहिला त्यो थियो भने अनि अब सुपरस्टिसियस बिलिभ गरेर चाइल्ड म्यारेज पनि हुन्थ्यो। उनीहरूलाई आफ्नो अब भनिन्थ्यो नि, अब जसले मन परायो उसरी लाने हुन्छ केटीहरूलाई भन्थ्यो। अहिले त्यस्तो छैन, अहिले आफ्नो चुज गर्न पाउँछ, राइट छ।